श्रोताबेन, यहाँहरूको माझमा फेरि पनि हामी अर्को कार्यक्रम लिएर हामी यहाँको माझमा उपस्थित भएका छौँ। जुन अभियान गर्दै हुनुहुन्छ भन्नुभयो अघि तपाईँले, वैचारिक अभियान भन्दै हुनुहुन्छ। अब यो यसलाई अलिकति हाम्रा दलित समुदाय या सबैलाई नै भनौँ न, होइन मात्रै दलित भनिँदैन, यहाँ जो पछाडिएका, जो पिल्लिएका, जसलाई चाहिँ एकदम दमन गरेका तिनीहरूलाई पनि दलित भन्नु चाहिँ भन्न कुनै पनि भनौँ न यसले चाहिँ कता कता दलित आन्दोलन चाहिँ खस्कियो, दलित आन्दोलन चाहिँ तुइयो भन्ने पनि कुराहरू हामीले सुनिन्छ।
छ।
र के यसलाई नै तपाईँले यसकै नेतृत्व लिएको अवस्थामा हेर्दाखेरि यो अन्तरालमा चाहिँ दलितहरूको विकास र शैक्षिक भनौँ न शैक्षिक भौतिक हरेक कुरामा चाहिँ कति साह्रो भएको जस्तो तपाईँले महसुस गर्नुभयो भन्नुभयो भने अब यो यसलाई कुन प्रकारले अलि राज्यले चाहिँ अब धर्म रूपान्तरण चाहिँ एउटा भन्नु प्रलोभन जनजातिहरूले पनि तपाईँलाई आफ्नो घरमा निम्त्याएका छन्, भित्र बस्नेका छन्?
हो, एकदम हो। बस्न दिँदैन।
क्रिस्चियनले?
होइन, क्रिस्चियनले चाहिँ बरु दिन्छ, क्रिस्चियनले दिएको छ।
त्यही त, क्रिस्चियनले, हजुर। भनेपछि।